आइज, आइज यहाँ, ल, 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 ल। अहिले चाहिँ हामी बल्खु है। Hello and namaste everyone, how are you all? Once again welcome back to my channel guys. आज चाहिँ हामी इन्डिया जान थालेको है, इन्डियाको रामगढवा भन्ने ठाउँमा जान थालेको। आज चाहिँ स्याटरडे हो है। अहिले चाहिँ 12:52 भएको छ। According to Google aunty 150 kilometer from Balkhu to Ramgarhwa, इन्डियाको रामगढवा भन्ने ठाउँमा जान थालेको है। हामी चाहिँ तिनजना जान थालेको, एउटा बुलेट बाइकमा दुईजना हुन्छ अनि एउटा भिआरमा म एक्लै जान थालेको। एक्सिडेन्ट भयो जस्तो। यो बाटो राम्रो त राम्रो हो, अहिले धेरै बिग्रिसकेको छ यार। झन् दक्षिणकालीको बाटो त झन् खत्तम भएको छ यार। यो बाटो कहिले बनाउने होला यार? सेट। अलमोस्ट 28 मिनट भइसकेछ म हिँडेको, 20 किलोमिटर कुदिसकेछ। हामी चाहिँ अहिले दक्षिणकालीको चेकपोस्ट आयो। यताबाट गयो भने चाहिँ दक्षिणकाली मन्दिर पुग्छ है यो बाटो चाहिँ। ओहो, ए दक्षिणकाली मन्दिर जान्छ होइन, हामी चाहिँ यो बाटो जान्छ। उताको बाटो अलि लामो पर्छ होइन, सिस्नेरीको बाटो, तर राम्रो छ यताको बाटो। तर हामी यता जान्छौँ। यो बाटो चाहिँ हल्का सर्टकट छ, तर रमाइलो पनि छ। ए यो बाटो चाहिँ टाटा सुमो चल्दैन क्या मेन, पहिला चल्थ्यो होइन, मान्छे मार्थ्यो यो फाकेल भन्ने ठाउँमा, अनि यहाँको लोकलहरूले टाटा सुमोलाई बन्द गराइदियो। अनि यता चाहिँ प्राइभेट गाडीहरू चाहिँ चल्छ। अहिले चाहिँ 1 बजेर 22 मिनट गइसकेको छ। हामी चाहिँ जस्ट क्रस गरेको है दक्षिणकालीको checkpost. India, we are coming. लप्सीको बोट, लप्सीको अचार चाहिँ खत्रै हुन्छ यार, वान अफ my favourite अचार क्या। फेभरेट होइन, त्यो बिना त म खानै खाँदिनँ नि। तर यतातिरको मान्छेहरूलाई नि हल्का मजा चाहिँ मजा आउँछ होला क्या, काठमाडौँको धुलो मैलो भन्दा होइन, उयो यतातिर बस्नेहरू। Okay guys, enjoy the ride है, enjoy the view. ओए यो हो के मजा भनेको, राइडको मजा भनेको चाहिँ यो हो के। ल के हो, त्यसलाई हटाइदिनु पर्ने यार। के भयो? जाँडो यतातिर राखिदिनु, बाटोमा बस्नु हुँदैन, गाडीले हान्यो भने त टेन्सन हुन्छ नि त। ल
ल यहाँ बस्नु।
बाटोमा गाडीले। घर कता हो? घर कता?
Moments later.
नानी तिमीहरूले चिन्छ यो मान्छेलाई? यो बाटोमा लडिरहेको थियो है, मान्छेलाई भनिदेऊ है। त्यत कस्तो जाँड खाएको होला त आमा।
हरन निस्किन लागिरह। हरन निस्किन लागिरहेछ।
ए ल ल, ए अँ यार भाँचे छ यार, सेट। अब हो नै छैन त, टेन्सन भयो। ल धन्यवाद। अँ हो नै छैन यार, क्या ऱ्याक भयो, कस्तो दामी हो बाटो, कस्तो बिच बिचमा भत्केको के छ्या। नत्र त बवाल छ नि यो बाटो, कम मजा आउँछ बाइक कुदाउनलाई। हाम्रो नेपालको रेसिङ ट्र्याक भनेको यही हो। Guys, now we are in Kulekhani है। यताबाट गयो भने चाहिँ त्यो बाइपास जान्छ। अब चाहिँ हामी यताबाट कुलेखानी हुँदै जाने, चितलाङ यता जान्छ होइन। यसलाई चाहिँ कलङ्की भन्छ क्या, यसलाई चाहिँ यता चाहिँ चितलाङ जान्छ, हामी चाहिँ यता जान्छ। अहिले चाहिँ 2 बजेर 5 मिनट गएछ है। अलमोस्ट 50 किलोमिटर हामीले चाहिँ कुदाइसकेछ। मान्छेहरू कति धेरै हो, सब स्याटरडे लागेको नि त। नजिकको प्लेसै हो कुलेखानी पनि। शनिबारको लागि सर्ट स्विट खालको 1-1.5 घन्टामा आइहाल्छ। टक्क आयो फ्यामिलीसँग एकछिन चिल गऱ्यो, बोटिङहरू गर्नु मिल्छ गाइज है। बाख्रा पनि आज स्याटरडे मनाउन आएको रहेछ नि त। बाख्रा बाख्रा ओए बाख्रा, पिकनिक, सानोतिनो पिकनिकै रहेछ हो, बबाल छ यार। ओए See in other side. हामीले चाहिँ जस्ट देउराली क्रस गऱ्यो है, एकछिन भयो देउराली क्रस गरेको। भीमफेदीको ओह्रालोमा देउराली कटेपछि हामीले चाहिँ है अहिलेसम्म अलमोस्ट 65 किलोमिटर जति चलाइसकेछ है। अहिले चाहिँ 2 बजेर 25 मिनट गइसक्यो है। भीमफेदी 6 किलोमिटर, हेटौँडा 29 किलोमिटर। अब जुस सुस खान्छौँ होइन, गाजरको दामी जुस बनाउँछ क्या त्यहाँनिर, टक्क रेडबुल हालेर खानुपर्छ, बब्बाल मजा आउँछ। अहिले चाहिँ त्यति गर्मी पनि छैन होइन, शीतलै छ, त्यति क्लियरली भ्यू चाहिँ देखिँदैन, तर दामी देखिरहेछ तल चाहिँ। त्यही हो हाम्रो जुस खाने स्पेसल ठाउँ। जुस पनि खायो होइन त, कस्तो बब्बाल थियो नि त। अहिले चाहिँ 2:49 भयो। सही छ यो बाटो चाहिँ, तर यहाँको जुस चाहिँ राम्रो बनाउँछ।
टर्निङ चाहिँ डेन्जरै छ यार, बवाल बवाल टर्निङ छ। हामीले चाहिँ अहिले भैँसे क्रस गऱ्यो है। भैँसे भनेको ठ्याक्क त्यो दामन र यता कुलेखानी जाने बाटो छुट्टिने ठाउँ हो होइन। अहिले चाहिँ 3 बजेर 12 मिनट गएको छ है। हामी अलमोस्ट हेटौँडामा आइसक्यो होइन, एउटा 4-5 किलोमिटर होला। चेन लुप गऱ्यो अनि अब हामी कन्टिन्यू गर्छौँ। हामी चाहिँ अहिले हेटौँडामा छौँ है। 3 बजेर 42 मिनट गएछ एकर्डिङ टु गुगल आन्टी है। यहाँदेखि चाहिँ रक्सौल चाहिँ 60 किलोमिटर। रक्सौल भनेको चाहिँ इन्डियाको बोर्डरबाट पनि हामी अझै 15 किलोमिटर उता जान्छौँ। यो चाहिँ बुद्ध चोक, यता गयो भने चाहिँ चितवन जान्छ, हामी चाहिँ सिधै। यो चाहिँ हेटौँडा सिटी है, राम्रो छ। हो हेमराज। खतरा इम्प्रेस गरिरहेछ यार, तर बब्बाल मजा आइरहेछ। पत्लैया 6 किलोमिटर यहाँदेखि। यो पनि राष्ट्रिय निकुञ्ज हो के, सायद के हो, पर्सा राष्ट्रिय निकुञ्ज हो कि के हो, त्यति आइडिया चाहिँ भएन। यो पनि राष्ट्रिय निकुञ्ज नै हो। यो चाहिँ पत्लैया बजार यो। अहिले चाहिँ 4 बजेर 14 मिनट गएको छ है। यताबाट गयो भने चाहिँ धरानतिर, विराटनगर, इटहरी पुग्छ यो बाटो। हामी चाहिँ सिधै जान्छौँ वीरगन्ज, रक्सौल हुँदै रामगढवा। नाम पनि कस्तो अप्ठ्यारो। अब चाहिँ हामी अलमोस्ट जितपुर बजार आउनु थाल्यो होइन। सिमरापछि जितपुर आउँछ। जितपुर चाहिँ हल्का रोड दामी छ जितपुरको चाहिँ। फ्युल हालेर आनन्द भएर बस्ने। हाय,
गर्मी आइरहेछ है।
गर्मी त लास्टै गर्ने छ। अहिले चाहिँ हामी वीरगन्ज आयो। वीरगन्जको घन्टाघर यही हो, 4:46 भयो रहेछ है। अहिले चाहिँ यही हो वीरगन्जको घन्टाघर, एज you can C दामी छ। तर राम्रो चाहिँ राम्रो छ वीरगन्ज बजार पनि, तर हल्का कन्जस्टेड टाइपको के। हामी चाहिँ नेपाल र इन्डियाको बोर्डरनिर आइसक्यो गाइस है। यो चाहिँ नेपाली कस्टममा जाम भएको, यताबाट जाने गाडीहरू नेपाली कस्टमले चेक गरेर के गरेर पठाउने होला नि त। मेरो नाकमा धुलै धुलो गएको, बोल्नै कस्तो भइरह।
यहाँ बाइक चलाउनु भनेको त दुःखकै काम हो, गाह्रो पो हुन्छ त यहाँ बाइक चलाउनु। कस्तो जाम हो, काठमाडौँको भन्दा पनि खतरा जाम हुँदो रहेछ यता त। बरु काठमाडौँ ठिक छ। उफ, यति साह्रो धुलो त हुँदैन हो। ए नेपाली कस्टम। अझै हामी नेपालमै छौँ होइन, हामी जहाँ गयो भने हाम्रो नेपाललाई साथ लिएरै जान्छौँ। ल ल ल ल ल, नाच नाच, कस्तो नाच यार त्यसको बाइक। मेरो पनि नाच्न त नाचेको थियो। सोल्टी कता गएको सोल्टी? अब चाहिँ हामीले इन्डियामा पाइला टेक्यो। ओहो, डर स्वागत गर्यो त धुलोले। ल ल ल, यो चाहिँ इन्डिया, यो चाहिँ इन्डियाको custom. Okay guys, enjoy the ride, enjoy the इन्डियाको भ्यू। तर हल्का धुलो रहेछ गाइज। यही हो India. Thank you for watching guys, I hope you enjoyed. See you in next video. Love you all. Jai Nepal.